नमस्ते स्टुडेन्ट्स, अप्सन म्याथ्स ग्रेड 8को यो topic solution of right angle triangle 4.3 exercise, यसबाट ए नम्बर 4.3 एको चाहिँ म सोल्युसनहरू बुझाउन गइरहेको छु। फर्स्ट क्वेसनबाटै सुरु गरौँ। What is Pythagoras theorem? यो प्रायः सबैले थाहा छ है। हाइपोटेन्युज पर्पेन्डिकुलर बेसको रिलेसन हो। सो जुन भनेको के हुन्छ त, h square equal to p square plus b square हुन्छ। यो भयो फर्स्टको है। अनि बी नम्बरमा चाहिँ what is the sum of the acute angle of right angle triangles भनेको छ है। सो कुनै राइट एङ्गल ट्राइङ्गलमा चाहिँ एक्युट एङ्गलहरूको सम चाहिँ कति हुन्छ भनेर सोधेको छ। जस्तै कुनै एउटा मैले यहाँ ऱ्यान्डमली ल यही दुइटा भनौँ होइन, यो ए यो बी लिएँ भने नि अब यो राइट एङ्गल ट्राइङ्गल छ र यसमा यो दुईवटा एक्युट एङ्गलहरू बाँकी, यिनीहरूको सम चाहिँ 180, सरी 90 हुन्छ है। A plus B equal to 90 degree, acute एङ्गलको sum चाहिँ 90 डिग्री हुन्छ राइट एङ्गल ट्राइङ्गलमा। अब सी नम्बरमा जाउँ। Which trigonometric ratio used to find PQ in the figure भनेको छ है। यो क्वेसन चाहिँ यसको लागि अलिकति मैले है। ओके, PQ होइन, PQ find out गर्न कुन चाहिँ रेसियो गर्ने है। सो क्युआर हामीलाई दिएको छ, PQ चाहिँ निकाल्नु पऱ्यो। सो PQ यहाँ एङ्गलको अपोजिट साइड भएर त्यो के भयो त, पर्पेन्डिकुलर भयो। PQ भनेको पर्पेन्डिकुलर, अनि क्युआर जुन प्रोभाइडेड छ त्यो भनेको बेस है। सो पी र बीको रेसियो त tan हुन्छ है। त्यसैले यो सी नम्बरमा चाहिँ यो फर्स्ट फिगरको लागि चाहिँ हामी के गर्नु पऱ्यो त, tan use गर्नु पऱ्यो। tan 60 degree यसलाई युज गर्यो भने चाहिँ PQ को भ्यालु आउँछ फर्स्टकोमा। अब सेकेन्डमा हेरौँ एकचोटि। सेकेन्डमा चाहिँ 30 डिग्री यो माथि छ होइन। सो यसबाट चाहिँ हामीले के खोज्नु छ, AC खोज्नु छ है। सो AC खोज्नु छ भने AC भनेको यसमा हाइपोटेन्युज भयो है। अनि जुन AB provided छ है, त्यो एङ्गल ए दिएकोले ए को अपोजिट BC चाहिँ पर्पेन्डिकुलर हुने भयो भने अब AB भनेको बेस हुने भयो। सो हामीले बेस र हाइपोटेन्युजको रेसियोलाई युज गर्नु पऱ्यो हो। सो बेस र हाइपोटेन्युजको रेसियो भनेको कस हो, त्यसैले यसमा चाहिँ कस 30 है, cos 30 equal to B by H भनेर हामीले युज गर्नुपर्ने हुन्छ। अनि चाहिँ यो AC है। अब डी नम्बरमा हेरौँ है। So which trigonometric ratio is used to find AC in the given figure है। सो AC find out गर्न चाहिँ कुन चाहिँ रेसियो युज गर्नुपर्छ त्यो भइसक्यो है। ओके, सी र डी हामीले भन्यौँ। अब 2 नम्बरमा जाउँ है। सो 2 नम्बरको क्वेसनमा चाहिँ find the unknown angles of the side of the following right angle triangle है। सो यो राइट एङ्गल ट्राइङ्गलको चाहिँ होइन अननोन साइडहरू चाहिँ खोज्नलाई यहाँ भनेको छ है। यसलाई म अलिकति सार्छु है। ओके, सो 2 नम्बर है। सो 2 नम्बरकोमा चाहिँ ए नम्बरमा रिमेनिङ साइड र रिमेनिङ एङ्गलहरू खोज्छौँ है। पहिला साइड नै खोजौँ। जुन हामीलाई 2 √3 सेन्टिमिटर दिएको छ, यो भनेको 30को अपोजिट भएर पर्पेन्डिकुलर भयो। त्यो पर्पेन्डिकुलर दिएको छ होइन। अब बिसी या एसी कुनै एउटा पहिला हामी खोज्न सक्छौँ। पहिला हामी बिसी खोजौँ। सो बिसी भनेको यसमा बेस भयो है। सो पर्पेन्डिकुलर र बेस, पर्पेन्डिकुलर प्रोभाइडेड अनि बेस चाहिँ फाइन्ड आउट गर्नु छ। भनेपछि यो रेसियो tan हुन्छ है। सो tan use गर्छौँ है त। So in triangle ABC, so tan 30 equal to perpendicular divided by base use गरौँ। सो त्यो युज गर्दाखेरि चाहिँ tan 30 को भ्यालु 1/√3, क्यालकुलेटरबाट भए चाहिँ अब कति आउँछ त, 3/√3 आउँछ, √3/3 आउँछ। अब मैले चाहिँ डाइरेक्ट भ्यालु 1/3 राखेँ। सो पर्पेन्डिकुलर भनेको यहाँ AB भयो र बेस भनेको चाहिँ BC है। So 1/√3 equal to AB हामीलाई 2 3 सेन्टिमिटर दिएको छ अनि BC खोज्नु छ। अब क्रस मल्टिप्लाई गर्छौँ। सो BC into 1 BC नै भयो, 2 √3 into √3 है। So BC equal to 2 into √3 into √3 square root 9 जुन भनेको 3 हुन्छ। त्यसैले BC को भ्यालु 6 सेन्टिमिटर आयो है। सो फर्स्ट साइड हाम्रो BC find out भयो। अब BC find out भएपछि अर्को साइड खोज्नुपर्ने भनेको यसमा अब AC हो है। सो AC खोज्न चाहिँ हामीसँग धेरैवटा चोइसहरू छन् है त। पाइथागोरस थ्योरम युज गरे नि भयो, पर्पेन्डिकुलर बेस दुइटै भइसक्यो। अब हाइपोटेन्युज खोज्न हामी पाइथागोरस थ्योरम गर्दा नि भयो, या चाहिँ अब कुनै रेसियो खोज्दा भयो, हाइपोटेन्युज युज भएको रेसियो। हाइपोटेन्युज भएको रेसियो भनेको कस या साइन कुनै एउटा हो। अनि यसमा हामीलाई पी र बी दुइटै भइसकेको भएर कस या साइन दुइटा मध्ये जुन लिए नि भयो नि, म चाहिँ साइन लिँदैछु है त। Sine 30 degree equal to perpendicular divide by hypotenuse. Sine 30को value 1/2, perpendicular यहाँ एबी हो भने हाइपोटेन्युज चाहिँ एसी, अनि एबी हामीलाई दिएको छ 2 √3 होइन। अनि एसी भनेको खोज्नुपर्ने, अब क्रस मल्टिप्लाई हुन्छ, AC into 1 AC, 2 into 2 √3, so यो भनेको 4 √3 भयो ल। So therefore AC is equal to 4 √3 centimeter. अब एसी आयो। अब सबै एङ्गल खोज्नलाई भनिरहँदा यहाँ 90 र 30 दुइटा एङ्गल दिएको छ। सो अब एङ्गल ए खोज्नलाई चाहिँ अब कम्प्लिमेन्ट्रीको युज गर्दा भयो नि त। Sum of three angles of triangle 1 and 2 obviously use गर्न मिल्यो है। म चाहिँ कम्प्लिमेन्ट्रीको मात्रै युज गर्छु। ए र सी एक्युट एङ्गलहरू यिनीहरूको सम 90 हुन्छ कम्प्लिमेन्ट्री एङ्गलहरू, त्यसैले यसलाई युज गर्दैछु म है। सो एङ्गल ए खोज्नुपर्ने, अनि एङ्गल सी चाहिँ 30 डिग्री अलरेडी छ है। So therefore angle A equal to 90 degree minus 30 degree, therefore angle A भनेको 60 डिग्री है। सो यो तरिकाले हामी चाहिँ अब यो बाँकी नम्बरहरू चाहिँ बिसी यो डी हो, यहाँ सी लेखेको छ है, सो यिनीहरू गर्न सक्छौँ है। अब म त यसो गर्छु त, सो बी र सी हामी आफै ट्राई गरौँ होइन। म चाहिँ डी नम्बर गर्दैछु त। सो बी नम्बरमा के छ हेरौँ, अब यता साइड बनाउँछु है त्यसलाई। ओके, सानो तल बनाउँछु। ओके, सो नम्बर डी है। यसमा चाहिँ अब एङ्गल चाहिँ राइट एङ्गल ट्राइङ्गल छ, यो 90 दिएको छ, अनि यो बाहेक यो एङ्गल छैन, यो माथिको एक्स पनि छैन है। सो यो जेडलाई म थिटा सपोज गरिदिन्छु यहाँ। अब यो थिटा एङ्गल फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले कुनै ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पऱ्यो, जसमा चाहिँ हामीले त्यहाँ प्रोभाइडेड भ्यालु प्रोभाइडेड साइडहरूबाट हेर्नु पऱ्यो त। यहाँ 1 सेन्टिमिटर प्रोभाइडेड छ र √2 प्रोभाइडेड छ। √2 भनेको 90को अपोजिट भएर हाइपोटेन्युज भयो, जुन 1 सेन्टिमिटर दिएको छ त्यो चाहिँ बेस हो है। सो बेस र हाइपोटेन्युजको रेसियो त कस हुन्छ, सो हामी कस रेसियो युज गर्छौँ त। So cos theta equal to base divided by hypotenuse. Base भनेको वाइजेड, हाइपोटेन्युज भनेको एक्सजेड है। सो वाइजेड हामीलाई 1 दिएको छ, एक्सजेड चाहिँ √2 दिएको छ है। अब cos theta equal to 1 by √2 भयो है। सो 1 बाई √2 भनेको कसको लागि कति डिग्री हो त्यो थाहा हुनु पऱ्यो, त्यो भनेको 45 डिग्री हो है। सो cos 45 1 by √2 ठाउँमा हामी राख्छौँ। सो यसबाट हाम्रो चाहिँ therefore theta equal to 45 degree भन्ने आउँछ। अब यदि भ्याल्यु यो जुन 1 बाई √2 छ यसको अब एङ्गल कति हो भन्ने कुरा थाहा छैन भने अभियसली हामी क्यालकुलेटर युज गर्न सक्छौँ। सो क्यालकुलेटरमा के गर्ने भन्दा theta equal to cos inverse C, cos press गर्ने र त्यहाँ ब्राकेटमा 1 बाई √2 भनेर है इनपुट राख्ने र इक्वल प्रेस गर्ने र त्यसले सिधै 45 भनेर एन्सर दिन्छ है। सो क्यालकुलेटरबाट गर्दा नि भयो या चाहिँ भ्यालु टेबल जानेर होइन त्यसबाट गर्दा नि भयो है। सो थिटा एङ्गल आयो। अब थिटा आएपछि एक्स एङ्गल पनि खोज्नु मिल्यो होइन। सो एक्स र जेड भनेको कम्प्लिमेन्ट्री भएर यिनीहरू दुइटाको सम चाहिँ हामी 90 डिग्री भन्छौँ। अब थिटा जुन भनेको यहाँ जेड छ होइन, त्यो चाहिँ 45 डिग्री भइसक्यो है। So x equal to 90 minus 45 गर्दा therefore angle x equal to 45 degree है। सो एङ्गल चाहिँ अब सबै आयो होइन। अब यहाँ साइड एउटा फाइन्ड आउट गर्नु छ होइन, एक्स why find out गर्नु छ। सो एक्स why भनेको यहाँ पर्पेन्डिकुलर हो थिटाको लागि, थिटाको लागि चाहिँ एक्स why perpendicular हो र बेस छ हाइपोटेन्युज छ, कुनै रेसियो हामी युज गर्न सक्छौँ पर्पेन्डिकुलर गर्दा। सो म ट्यान युज गरिदिन्छु है त। So tan theta equal to perpendicular divide by base गरौँ। त्यो गर्दा थिटा हाम्रो 45 डिग्री आएको होइन। पर्पेन्डिकुलर भनेको एक्स why र बेस भनेको चाहिँ वाइजेड है। अनि ट्यान 45को भ्यालु हामी 1 राख्छौँ र त्यो गर्दाखेरि चाहिँ एक्स why हामीले निकाल्नु पर्ने अनि वाइजेड हामीलाई 1 सेन्टिमिटर दिएको छ है। सो मल्टिप्लाई गर्दा 1 सेन्टिमिटर नै भयो। सो वाइजेड है, YZ equal to 1 centimeter आयो। ल, यसरी यो ट्राइङ्गलको चाहिँ सबै साइडहरू पनि सल्भ भयो र सबै एङ्गलहरू पनि सल्भ भयो है। अब यसो गरौँ, यो 2 नम्बरसम्मको भयो। अब 3 र 4 को यो जुन बाँकी क्वेसन एन्सर छ म चाहिँ यो अर्को भिडियोमा बनाएर तपाईँहरूलाई गर्नेछु।